सरकारले नेपालमा फेसबुक, ट्विटर, भाइबर जस्ता सामाजिक सञ्जालले नेपालमा सञ्चालनका लागि दर्ता गर्नुपर्ने व्यवस्थासहितको विधेयक संसदमा दर्ता गराएसँगै यसको पक्ष विपक्षमा निरन्तर छलफल भइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले फागुन 2 गते संसदमा सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता गराएका हुन्। विधेयकमा नेपालमा सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्ति वा संस्थाले सरकारी निकायमा दर्ता गर्नुपर्ने प्रावधान राखेको छ। संसदले यो विधेयक पास गरे फेसबुक र ट्विटर जस्ता कम्पनीले नेपालमा कार्यालय खोल्नुपर्नेछ। सामाजिक सञ्जाल दर्ता गरे मात्र चलाउन पाइनेछ भने यथास्थितिमा यो विधेयक अनुमोदित भएमा तोकिएको मितिमा दर्ता नगरिएका सामाजिक सञ्जालको प्रयोगमा रोक लाग्न सक्छ। विद्युतीय कारोबार ऐनलाई खारेज गरेर ल्याउन लागि उक्त कानूनमा सरकारले चाहेको खण्डमा सामाजिक सञ्जालमा सम्प्रेषण गरेको वा गर्न लागेको विषयवस्तु र सूचना हटाउन तत्काल सम्बन्धित सामाजिक सञ्जाललाई निर्देशन दिन सक्ने व्यवस्था छ। सरकारको निर्देशन पालना गर्नु सामाजिक सञ्जालको जिम्मेवारी हुन्छ। यदि सामाजिक सञ्जालका सञ्चालकले यस्तो सामग्री नहटाए राज्य विरुद्धको अपराधमा सजाय हुनेछ। यो विधेयक पास भए अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लाग्ने भन्दै तीव्र आलोचना पनि भइरहेको छ।